दर्शकवृन्द नमस्कार, तपाईँ हुनुहुन्छ नेपाल रैबार। दर्शकवृन्द, अहिले हामी काठमाडौँको नयाँ बस पार्कमा छौँ। तपाईँले यो दृश्य देखिराखेका छौँ। सहरबाट घर जानेको सङ्ख्या ह्वात्तै बढेको छ। दर्शकवृन्द, सरकारले सूचनाहरू प्रकाशित गरिसकेपछि नेपाली जनमानसमा कोरोनाको झन एउटा त्रासको वातावरण सिर्जना भएको देख्न पाइन्छ। दर्शकवृन्द, सरकारले लामो दूरीका यातायातहरू 9 गतेदेखि बन्द हुने सूचना प्रकाशित गरे सँगसँगै नेपाली जनमानसमा म घर जान नपाउने हो कि भनेर एक किसिमको झन त्रास पनि उत्पत्ति भएको देख्न पाइन्छ। दर्शकवृन्द, नयाँ बस पार्कमा छौँ। हजारौंको सङ्ख्यामा यहाँ सहरबाट गाउँ जानको लागि टिकट काट्न र गाडी चढ्नको लागि यहाँ मान्छेहरूको बाक्लो भिडभाड देख्न पाइन्छ। दर्शकवृन्द, यो भिडलाई हेरिरहँदाखेरि यहाँबाट घर जाने मान्छेहरू के कोरोनाबाट साँच्चीकै सुरक्षित छन् त? तपाईँलाई के लाग्छ दर्शकवृन्द? यो एक किसिमको बाक्लो भिडभाड बढेको छ। यहाँ तपाईँले बस पार्कमा देख्न सक्नुहुन्छ, सहरबाट गाउँ जाने मानिसहरूको न त कोरोनाको परीक्षण नै गरिएको छ, न त उहाँहरूको तापक्रमै नापेको छ, न त उहाँहरूको टेस्ट नै गरिएको छ। के उहाँहरू कोरोनाबाट सुरक्षित हुनुहुन्छ त? के सहरबाट मानिसहरू गाउँमा गइसकेपछि के गाउँका मानिसहरू पनि कोरोनाबाट सुरक्षित होलान् त? सम्पूर्ण यातायातहरू बन्द हुनेछ। सँगसँगै यहाँका पसल र व्यावसायिक र होटल सम्पूर्ण र बन्द हुने सरकारले सूचना प्रकाशन गरिसकेको छ। यसै क्रममा काठमाडौँमा बस्दा कोरोना लाग्ने हो कि, काठमाडौँमा बस्दा खाना नपाउने हो कि भनेर विद्यार्थी लगायत धेरै जनमानसमा एक किसिमको त्रासको सिर्जना भएको पनि देख्न पाइन्छ र यसै कारणले गर्दाखेरि धेरै मानिसहरू काठमाडौँ छोडेर गाउँतर्फ लाग्दै हुनुहुन्छ। तपाईँले यो बस पार्कको भिडले यो दृश्य तपाईँले देखाइराखेको छ। नेपाल सरकारले नेपाली जनताका सामु कोरोना विरुद्ध लड्नका लागि विभिन्न किसिमका सूचनाहरू प्रदान गरिरहेको छ। दर्शकवृन्द, आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ र कोरोना विरुद्ध लड्नका लागि सबै नेपाली जनताहरू एक साथले अघि बढौँ। दर्शकवृन्द, यात्रुहरूको सुरक्षाको लागि यातायात व्यवसाय सङ्घले के कस्ता सुरक्षाको क्षेत्रमा के कस्ता कुराहरू अपनाएको छ भनेर हामीले यातायात व्यवसाय सङ्घका मानिसहरूसँग पनि केही कुराकानी गरेका छौँ र तपाईँलाई थप जानकारी पाउन मन छ भने कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई सम्मान स्वरूप सेयर गर्न चाहिँ नबिर्सिनुहोला।
यो हजुरको हिजोसम्म गाडी यहाँ बस पार्कबाट 487वटा गएको छ। त्यसबाट 55वटा गाडी पूर्वको लाइनमा गएको छ, अरू सबै पश्चिमतिर गएको छन् गाडीहरू। अस्तिको तुलना 6 गतेको तुलनामा हिजो चाहिँ म्याक्सिमम् मान्छेहरू 6 गते 9,000 मान्छे यहाँबाट आउट भएको छ भने हिजो चाहिँ लगभग 27,000 मान्छे यहाँबाट आउट भएको छ, बस पार्कबाट मात्र आउट भएको त्यति मान्छे।
आजको केही सङ्ख्या छ हजुरसँग, केही डाटा छ सर? आज कतिजना आउट जानुभयो, कतिजना जान बाँकी हुनुहुन्छ, केही छ तथ्याङ्क हजुरसँग?
त्यो त हजुर तस्बिर आफै बोल्छ। अहिले तपाईँ आफै काउन्टरमा हेर्दै हुनुहुन्छ, गाडी पाएको छैन। सरकारले 10 गतेदेखि नचलाउनु भन्ने आदेश भइसकेपछि आएको गाडी पनि फर्काइरहेको छ हामीले। अब तपाईँले देख्नु भएको छ त्यहाँ मयुर गाडी भन्ने नर्मल गाडी सुद्धा लगाएर पठाइरहेको छौँ। अब म्यानेजमेन्टले सक्नु कोसिस गरिरहेको छ, उताबाट गाडी नआएपछि हामीले पनि केही गर्न सक्दैनौँ। राज्यले यसमा ध्यान दिनुपर्छ।
जस्तै सर्वसाधारणसँग सोद्धाखेरि उहाँहरूसँग केही कुराकानी गर्दाखेरि हामीले टिकट पाएको छैनौँ, भोलिसम्म प्याक भइसक्यो भनेर केही गुनासोहरू व्यक्त गर्दै हुनुहुन्छ। उहाँहरूको लागि के छ सर विकल्प?
बिल्कुल यसो उहाँले गरेको कुराहरू एकदम राम्रै कुरा हो, त्यो जे हो त्यही बोल्दै हुनुहुन्छ उहाँले। नभए नपाएकै अवस्था छ। किन नपाएको अवस्था छ भने राज्यले एक आजपछि अर्को चाहिँ अर्को निर्णय जाँदै गर्दा पनि यो उ भएको हो। हजुरको 10 गते ठाउँमा 15 गतेसम्म बढाएको भए यो सहज हुन्थ्यो यात्रा गर्न।
यहाँ हेर्दाखेरि बाक्लो भिडभाड देखिन्छ सर, उहाँहरूको सुरक्षाको लागि के कस्ता कुराहरू अपनाउनु भएको छ हजुरले? जुन कि भिडभाडमा जाँदाखेरि सरकारले 25 जनाभन्दा बढी आफै भिडभाडमा नजानु भन्नुभएको छ, तर यहाँ हेर्दाखेरि हजारौँको सङ्ख्यामा हुनुहुन्छ, यसको लागि के अपनाउनु भएको छ सुरक्षा हजुरले?
होइन, यो त बस पार्क हो, सार्वजनिक स्थल हो, प्रहरी आएको देख्नु भएको छ, सिभिलियन पनि छ, सेक्युरिटीहरू पनि लागेको छन्, हजुरको कर्मचारीहरू पनि लागेको, दिनरात खटिरहेको छन्। अब त्यो 25जना भन्दा त्यो त अवज्ञा नै भइसक्यो त्यो त हजुरको।
गाडी 9 गतेदेखि बन्द छ भन्नुभएको छ सरकारले। हिजो मात्रै त्यो सूचना बाहिरिँदा सँगसँगै एउटा यात्रुमा एउटा त्रास पैदा भएको छ, अब घर जान नपाउने हो कि भन्ने एउटा चिन्ताको विषय पनि भएको छ। जस्तै उहाँहरूको मन सान्त्वना दिनको लागि हजुर के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अनि यो मन सान्त्वना भन्दा पनि सबै यात्रु यहाँबाट घर जानुपर्छ, घर जान पाउनुपर्छ। यो 10 गते भएको ठाउँमा 15 गते चाहिँ सरकारले बनाउनै पर्छ। 5 दिन अझै एड गर्नु, किनभने अनिश्चितकालीन भनेको छ हजुरको। हवाई उडान चाहिँ 9 गतेदेखि 21 गतेसम्म भन्नुभएको छ, यातायात लाइन त 10 गतेदेखि अनिश्चितकालीन भन्नुभएको छ। यसलाई 9 गते ठाउँमा 15 गतेसम्म बढाएको भए धेरै राम्रो हुन्थ्यो, सबैले यात्रा गर्न पाउनुहुन्थ्यो भन्ने कुरा हो।